सैनिक सङ्गठन बायाँ मोड। गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक सङ्गठन बायाँ सज्जा।
सबैजनालाई उठिने म विनम्र निवेदन गर्दछु।
गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक सङ्गठन राष्ट्रिय सलुट।
धन्यवाद छ यहाँहरूलाई। र अब हामी साकेला।
अध्यक्ष महोदय मन घिसिङ भाइ, हाम्रा आदरणीय भूतपूर्व सांसद आरबी राईज्यू, समन पाठकज्यू, जनआन्दोलन पार्टीका मेरा अभिन्न मित्रहरू, गोर्खा लिगका साथीहरू अनि यस प्रचार समितिका संयोजक भाइहरू प्रवीण भाइ, किशोर भाइ अनि मिडियाका मेरा अभिन्न मित्र अनि पुराना साथीहरू, छैटौं अनुसूची माथि धेरै विचार विमर्श सङ्गोष्ठ भयो, हुँदैछ अनि यस्तै सङ्गोष्ठी विचार विमर्शले नै तपाईँ हामीलाई एउटा चूडान्तमा अन्ततिर पुर्याउँदछ। छैटौं अनुसूची किन भन्ने सबैले प्रश्न गर्छन् अनि अहिलेसम्म तपाईँहरू सबैले बुझिसक्नु भएको छ। कारण छैटौं अनुसूची मात्रै छुट्टै राज्यमा पस्ने होइन, एउटा प्रभावशाली हतियार हो। किनकि छैटौं अनुसूचीले तपाईँ हामीलाई संवैधानिक मान्यता दिन्छ अनि संवैधानिक मान्यता मात्रै नपाएर तपाईँ हामीले पाएको अधिकार काउन्सिललाई संविधानले सुरक्षा पनि दिन्छ। बुझ्नुभयो? र हामी त्यो भित्र पस्नु मान्छौँ भनेर हामीले पहिल्यैदेखि विचार विमर्श गर्दै रहेछौँ। पावर्सहरूमा हेर्नुहोस्, सब के के क्षमता छ छैटौं अनुसूचीको। अघि सबै वक्ताहरूले राम्रो प्रकारले बुझाए। फाइनेन्सियल आर्थिक भन्नुहुन्छ कि लेजिस्लेटिभ तपाईँहरू कानुन बनाउने कुराहरूमा भन्नुहुन्छ कि जुडिसियल न्यायको कुरा गर्नुहुन्छ कि एक्जिक्युटिभ तपाईँ विकासको कुराहरू गर्नुहुन्छ कि, सबै यी क्षमताहरू छन्। अनि छैटौं अनुसूची मार्फत नै छैटौं अनुसूची जहाँ सुरु गरियो ती क्षेत्रमा छैटौं अनुसूची भित्र रहेका जति पनि ससाना काउन्सिलहरू थिए पछि गएर राज्य भए। त्यो उदाहरण पनि छ। मेघालय राज्य भए, नागाल्यान्ड राज्य भए अनि हामी पनि त्यही बाटो हिँड्दाखेरि राज्य हुने नै छौँ भनेर, कारण त्यसको अन्त अरू केही पनि हुँदैन। त्यसको अन्त छैटौँ अनुसूची माथि चढ्दाखेरि केवल राज्य पाउँछ, अरू केही पनि पाउँदैन, बुझ्नुभयो त? अनि छैटौँ अनुसूचीले तपाईँ हामीको ठुलो समस्या, तपाईँ हामी जहिले पनि हाम्रो आइडेन्टिटीको समस्या छ भन्ने कुराहरू छ, यसले तपाईँ हामीलाई राम्रो प्रकारले समाधान दिन सक्छ भन्ने हामी विचार गर्दैछौँ। र विकासमा छेलो खेलो हुन्छ छैटौँ अनुसूचीले गर्दा, यो टुक्रे विकास, यो झोडा विकासहरू हुँदैन, ठुलो काम गर्नु सक्छौँ। World Bank, Asian Development Bank, United Nations, Bharat सरकार, पश्चिम बङ्गाल सरकार सबैलाई ल्याएर काम गर्न सक्छौँ। विश्वमा जति पनि ठुल्ठुलो फरेन डाइरेक्ट इन्भेस्टमेन्ट भन्छ होइन, विदेशबाट जति पनि तपाईँ हामीमा के यहाँनिर आएर लागत लाउँछ, इन्भेस्टमेन्ट गर्छ, उहाँहरू सबैलाई ल्याउन सक्छौँ भनेर हामीले भन्दैछौँ। छैटौँ अनुसूची हिजो अस्ति भएको कुरो होइन। छैटौँ अनुसूची भारत स्वतन्त्र हुँदा पनि भएको कुरो होइन। छैटौँ अनुसूचीको इतिहास हेर्नुभयो भने 1765 सालमा यो कुरो सुरु भएको हो, बुझ्नुभयो त? 1765 सालमा सुरु भएको कुरो हो, जब इस्ट इन्डिया कम्पनीले फोर्ट विलियम्स अन्तर्गत सबै विभिन्न प्रकारका जनजातिहरूलाई एकत्रित गर्नु थाले। त्यसपछि 1854 को एक्ट बनाइयो। त्यसपछि 1874 को एक्टमा प्रथमपल्ट सेड्युल्ड डिस्ट्रिक्ट्सहरू भनेर बनाइयो, एउटा विशेष जिल्लाहरू बनाइयो। त्यसपछि 1915मा, 1919मा ब्याकवर्ड डिस्ट्रिक्ट्सहरू भनेर बनाइयो। 1935 को एक्ट अनुसार फेरि नयाँ किसिमको पार्सियली एक्सक्लुडेड, एक्सक्लुडेड र न्युली क्रिएटेड एरियाज भन्नेहरू बनाइयो। अनि 1946मा जब भारत स्वतन्त्र हुन लागेको थियो त्यति बेला विशेष एउटा एडभाइजरी कमिटी बनायो। होइन, यो पुरानो कुरो। त्यसपछि हेर्दै जानुभयो भने फेरि छैटौँ अनुसूचीको लागि अहिलेसम्म तपाईँहरू हेर्नुभयो भने छैटौँ अनुसूचीको लागि मात्रै पनि भारत सरकारले तीन तीनवटा समितिहरू बनाइसके। अघि तीन तीनवटा समिति बनाए। भुरिया कमिटी बनाए 1994 सालमा, भेङ्कटचेल्लैया कमिसन बनाए 2002मा, त्यसपछि रामचन्द्र कमिटी बनाए 2007मा। अनि म चाहिँ 2007 को भारत सरकारले बनाएको रामचन्द्र कमिटीको सदस्य पनि रहेको हुनाले अलिकति छैटौँ अनुसूचीमा ज्ञान छ मेरो पनि, होइन। अनि यो छैटौँ अनुसूचीलाई बनाउनुलाई भारत सरकारले अहिलेसम्म 11 वा 12 समय तालसम्म संविधानमा संशोधन गरिसक्यो। त्यसको माने हाम्रो लागि संविधानमा संशोधन गर्नु त केही पनि होइन रहेछ, होइन त? र यो सब देख्दाखेरि मलाई कस्तो लाग्छ भन्दाखेरि, हेर्नुहोस्, हामीले अलिकति पारा ल्याएनौँ कि जस्तो लाग्छ। हाम्रा स्वर्गीय सुभाष घिसिङज्यूले एउटा नयाँ सोच, नयाँ आँट र नयाँ क्षमता देखाएर, होइन, उहाँले छैटौँ अनुसूची ल्याएर आउनुभयो। नर्थ इस्टमा, उत्तर पूर्वीय क्षेत्रहरूमा मात्रै हुने छैटौँ अनुसूचीलाई प्रथम पटक झिकेर दार्जिलिङमा ल्याएर यहाँ पनि हुन सक्छ भनेर उहाँले ल्याउनु भयो अघि। अनि यो त एउटा ठुलो मौका थियो, ठुलो मौका थियो। कारण हामीले के देख्यौँ भन्दाखेरि यति ठुलो मौकालाई अब तपाईँ हामीले त्यसरी छोड्नु हुँदैन भन्ने कुरोहरू, होइन। अनि जब उहाँले ल्याउनु भयो तब यहाँनिर हरेक किसिमको कुराहरू भयो। तपाईँ हामी दार्जिलिङमा ज्यादाभन्दा ज्यादा चियो चर्चा गर्छौँ, परिचर्चा होइन, चर्चा होइन, बुझ्नुभयो त? एकाले के भन्छ, अर्कोले के भन्छ। अङ्ग्रेजीमा एउटा राम्रो शब्द छ, निट पिकिङ भनेर। निट पिकिङ भनेको चाहिँ लिखा जुम्रा केलाउनु भनेको, बुझ्नुभयो त?
हामी चाहिँ निट पिकिङमा व्यस्त रहन्छौँ, देश विदेश चाहिँ ठुल्ठुलो कुरामा व्यस्त रहन्छ। अनि जसले जुम्रा लिखा केलाउँछ उसले चाहिँ जुम्रा लिखा मात्रै पाउँछ। बुझ्नुभयो त? छैटौं अनुसूची ल्याउँदाखेरि पनि हामीले छैटौं अनुसूचीलाई ठुलो सोचले यसलाई यसरी गर्नुपर्छ, यसलाई यसरी गर्नुपर्छ भनेर सब मिलेर एकत्रित भनेको भए अहिलेसम्म राज्य पनि भइसक्थ्यो होला, होइन त? तर अब त्यसो भएन, सबैले त्यही निट पिकिङ गर्नु लागे। अन्त अहिले आएर फेरि के पायो हामीले तपाईँले देख्नुभयो। तर जब उहाँले छैटौं अनुसूची लिएर आउनुभयो, होइन, को प्रस्ताव लिएर आउनुभयो, मेमोरेन्डम अफ सेटलमेन्ट साइन गर्नुभयो 2005मा, तब मैले जब मेमोरेन्डम अफ सेटलमेन्टको कपी पाएँ तब मैले देखेँ कि अरे यो त एउटा ठुलो मौका हो हाम्रो लागि। कारण हामी दार्जिलिङको र भारतीय गोर्खाहरू अरू केही नजाने पनि एउटा कुरो चाहिँ जान्दछौँ, मौका चुकाउनु। देख्नुभयो त? यहाँनिर स्टेटको रिअर्गनाइजेसन कमिटी पनि आएको 1955, 54, 56मा, त्यति बेला पनि मौका चुकायो, होइन? डिलिमिटेसन कमिटी पनि आयो, त्यति बेला पनि मौका चुकायो। मण्डल कमिसन आयो, मण्डल कमिसनले आएर मण्डललाई त थाहा थिएन राई, लिम्बू, तामाङ, छेत्री, गुरुङ कहाँनिर के हो भनेर यहाँ मण्डल कमिसन आएर बस्दाखेरि मण्डल कमिसनलाई पनि हामीले मौका चुकाएर राईभित्रबाट पनि चामलिङलाई खालि हाल्नुपर्छ भन्ने खालको बनाइदियो। आज आएर कस्तो साह्रो पर्यो मण्डल कमिसनमा ओबिसीमा पस्न हामीलाई। ओबिसीको नेता, ओबिसीको अग्रज मण्डल आफै आउनुभएको थियो। त्यति बेला सबले मिलेर सबलाई हाल्नुपर्छ भनेकोमा हामी जम्मै 27% रिजर्भेसनमा पसिसक्ने थियो, त्यो पनि भएन। म यस्तो कति मौका चुकायो चुकायो। अनि हामीले चाहिँ के तय गर्यौँ भन्दाखेरि होइन अब मौका चुकाउनु हुँदैन भनेर, होइन? अनि हेर्नुहोस्, छैटौँ अनुसूची जब उहाँले एमओएस लिएर आउनुभयो तब कसले के भन्ला, कसले के गर्ला, हामीले चाहिँ दुई चारवटा कुरो चाहिँ गर्नुपर्छ। एउटा कुरो चाहिँ हो, दार्जिलिङ गोर्खा हिल काउन्सिलले जति पनि भोगेको व्यथाहरू छ त्यस्तो चाहिँ छैटौँ अनुसूचीमा आएपछि त्यस्तो व्यथाहरू चाहिँ हामीले भोग्नु हुँदैन भनेर भन्नुभयो त। म पनि सुभाष घिसिङज्यूसँग काम गरेको, दार्जिलिङ गोर्खा हिल काउन्सिलको प्रथम वार्षिक योजना नै म आफै आएर बनाएको, माथि टुरिस्ट लजमा सानो अफिसमा बसेर हामी उहाँ र म हामी बसेर दिनभरि मैले बसेर टाइप गरेर हामीले प्लान बनाउँथ्यौँ दार्जिलिङको। राति बसेर आगो तापेर भाइ यसो गरौँ यसो गरौँ भनेर डिस्कस गर्थ्यौँ। योजना आयोगमा लगेर प्रथम पटक 143 करोड 1989 सालमा हामीले लिएर पनि आएको थियौँ। र उहाँसँग बसेर कुरा गर्दाखेरि जहिले उहाँले मलाई भन्नुहुन्थ्यो, भाइ कामै गर्नु दिएन, एउटा डिपार्टमेन्ट दियो आधा डिपार्टमेन्ट दिएन, एउटा पावर दियो अर्को पावरमा यो गर्यो, प्यारलल एडमिनिस्ट्रेसन खोलिदियो, होइन? सदर अस्पतालको सीएमओ चिफ मेडिकल अफिसर चाहिँ बङ्गालले राख्यो, सदर अस्पताल चाहिँ मलाई दियो भनेर धेरै कुराहरू उहाँले जहिले पनि गुनासोहरू गर्नुहुन्थ्यो। अनि ती गुनासोहरू सही गुनासो थियो। र हामीले के भन्यौँ भन्दाखेरि अब चाहिँ छैटौँ अनुसूचीमा यस्तो गुनासोहरू हुनु हुँदैन, एकपल्ट चाहिँ गर्नुपर्छ भनेपछि हामीले तय गर्यौँ कि गुनासो राख्नु हुँदैन भनेर। कन्स्टिट्युसन भन्ने कुरो घरिघरि अमेन्डमेन्ट गर्नु सक्दैन, होइन? जब कन्स्टिट्युसन, जब संविधान संशोधन हुन्छ एकपल्टको लागि हुन्छ, होइन? अनि हामीले सम्झ्यौँ यदि छैटौँ अनुसूचीको लागि संविधानै संशोधन गर्नुपर्छ भने हाम्रो छैटौँ अनुसूची यस्तो हुनुपर्छ जसले गर्दा हामीलाई सिधा राज्यतिर दौडाउँछ भनेर हामीले भन्यौँ, है। अनि अब उहाँले एमओएस साइन गर्नुभयो। अब एमओएस साइन गरेर हामी तपाईँ अलिकति बुझ्ने मान्छेहरूले उहाँलाई खुसी बनाउनुको लागि होइन तपाईँले एमओएस जो साइन गर्नुभयो त्यो एमओएसले हामीलाई मनाज्ञै पुग्छ भन्नु पनि सक्थ्यौँ। तर तपाईँ हामीले अलिकति बाहिर घुमेर आएको देखेको मान्छेहरूले होइन, छैटौँ अनुसूची बुझेको मान्छेहरूले यो एमओएसले तपाईँ हाम्रो आकांक्षालाई पुरा गर्दैन है भनेर हामीले सुरु गर्यौँ, होइन। उहाँलाई भन्यौँ तपाईँले एमओएस यत्रो दुःख गरेर साइन गर्नुभयो, होइन, उहाँले यति कष्ट गरेर मिलाउनु भयो, यसमा अलिकति थपिँदाखेरि चाहिँ यो एमओएस अझै राम्रो हुन्छ र यसलाई यस्तो गर्नुहोस् भनेर उहाँले जो एमओएस बनाउनु भएको थियो त्यो एमओएसलाई एकपट्टि राख्यौँ र हामीले पाउनु पर्ने ठुल्ठुलो कुराहरूलाई अर्कोपट्टि राख्यौँ र भन्यौँ अब तपाईँले ठिकै छ यो एमओएस ल्याउनु भयो, नेक्स्ट राउन्डको टकमा चाहिँ तपाईँले यो कुरोहरू ल्याउनुहोस् है भनेर हामीले भन्यौँ। अघि हामीले भन्यौँ, आज पनि म भन्छु, मैले आफैले एमओएसमा करेक्सन गरेर यो जो काम गरेँ यो काम ठिक गरेँ। म त आज पनि भन्छु, मलाई धेरै मान्छेले भन्छन् कि तिमीले एमओएसलाई करेक्सन गरेर पावरमा यो गरेर तिमीले भुल गर्यौ, मान्छेलाई तिमीले के अरे बोल्ने मौका दियौ भनेर। होइन, हेर्नुहोस्, कारण यो एमओएस हामीले करेक्सन नगरेको भए राम्रो थियो, तर ठुलो कुरा थियो, होइन, ठुलो कुरोहरू हाल्नु सक्ने थियो। करेक्सन नगरेको भए आज तपाईँ हामीले फेरि जहिले पनि डिजिएचसी जस्तै केही पाएन, केही पनि भएन भनेर जहिले पनि खिन्न चित्र बनाएर बस्नुपर्ने थियो। त्यस्तो हुनु हुँदैन भनेर हामीले गरेको। उदाहरण लिन्छौँ, हामीले एमओएस बनायौँ, त्यसपछि बनाएर, कारण हेर्नुहोस् है, म पनि भारत सरकारको तीन तीनवटा राष्ट्रिय समितिमा बसेर त्यति बेला काम गरेको। 2004 सालमा भारत सरकारले नर्थ इस्ट काउन्सिल, होइन, नर्थ इस्ट उत्तर पूर्वीय क्षेत्रको मुटु नर्थ इस्ट काउन्सिल उत्तर पूर्वीय क्षेत्रको के अरे परिषदलाई नै भारत सरकारले अब टोटली नयाँ बनाउनु पर्छ भनेर के अरे हाम्रो श्रीवास्तव कमिटी बनाउनु भयो। त्यो कमिटीमा भारत सरकारले तिमी पनि बस भनेर भनेपछि हामीले नर्थ इस्ट काउन्सिललाई एउटा नयाँ किसिमको संस्था बनायौँ। त्यसपछि भारत सरकारले रामचन्द्रन कमिटी बनायो।